ल आज यहाँ यी हामी रङ्गु आएको बेलामा हाम्रो
ट्याङ्की डाँडा दलगाउँ।
यहाँ दाजुलाई भेटेँ र धेरैको जग्गामा जाँदाखेरि धेरै साथीभाइले हाम्रो यो प्रब्लम छ, दर्शकमाझ राखिदिनुहोस्, उहाँहरूले सेयर गरेर त्यहाँसम्म पुऱ्याइदिन्छ कि हुन्छ कि भन्ने कुराहरू उहाँले राख्नु भएको थियो। यस क्षेत्रमा जस्तै म बिन्दु पनि गएँ है, अनि हाम्रो झलुङ धेरैवटा जग्गा जाँदाखेरि दलगाउँ रङ्गु जाँदा तीमध्ये आज चाहिँ यहाँ उहाँ पनि भेटेको थिएँ। हिजो नै उहाँले मेरो पनि एउटा सानो गुनासो छ, तपाईँको च्यानलको माध्यमबाट म पनि दिउँ भनेको भाइ भन्दाखेरि उहाँलाई भेटेको छु। सबैभन्दा पहिला हजुरको शुभ नाम?
मेरो नाम श्याम छेत्री,
श्याम छेत्रीज्यू। यो गाउँलाई के भनिन्छ?
दलगाउँ ट्याङ्की डाँडा।
दलगाउँ ट्याङ्की डाँडा। र तपाईँले हिजो भन्नुभयो मेरो एउटा सानो गुनासो छ, धेरै अगाडिदेखिको गुनासो हो, तपाईँलाई भेट्दाखेरि साझा गर्नु पाऊँ भन्नुभएको थियो। तपाईँको विशेष गुनासो चाहिँ के थियो?
विशेष के हो भने हाम्रो यो दलगाउँ ट्याङ्की डाँडा भन्छ यो रोडलाई।
हजुर,
2007मा पञ्चायतले सानो एउटा गोरेटो खनेको थियो। बादमा फेरि 7मा पञ्चायतबाटै भएको थियो, चामल दिएर एउटा सानो गोरेटो त खनेको थियो।
2007मा।
त्यहाँदेखि बादमा आएर फेरि विमल गुरुङको टाइममा 2013मा एउटा यसलाई अर्थ कटिङ, यसलाई रङ्गुको अल्टरनेटिभ रोड भनेर हामीले अर्थ कटिङ गर्ने काम गऱ्यो।
अच्छा
त्यहाँदेखिको बाद बाँकी चाहिँ कुनै पार्टीले पनि अहिले अनदेखा गरेर बसिरहेको छ।
अच्छा अच्छा,
त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँ आउनुभयो, अब एउटा साझा गरौँ, तपाईँको माध्यमबाट केही हुन्छ कि भनेर चाहिँ तपाईँसँग मैले अस्ति जुन कुरोहरू गरेँ त्यस कारण तपाईँ आउनुभयो, धेरै धेरै धन्यवाद।
एकदमै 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 एकदमै। भन्दाखेरि यो जुन बाटो जस्ताको तस्तै जुन समयमा खोलियो 2007मा, त्यहाँदेखि यता केही पनि प्रोग्रेस भएन।
हजुर, 13मा अर्थ कटिङ गर्ने काम गर्यो, त्यहाँदेखि बाद हजुर सोलिङ पनि भएन, खालि अर्थ कटिङ मात्रै।
अच्छा अच्छा, 13मा चाहिँ अलिकति सोलिङ फोलिङ अलिअलि मिला।
यो त अब हाम्रो यो सबै ट्याङ्की डाँडाको युवाहरूले नै गाउँले नै गर्यो।
अच्छा अच्छा, युवाहरूले नै गर्यो, गाउँलेले नै गर्यो। कति किलोमिटर छ यो बाटो?
1.8
यो टक्कै रङ्गुै पुग्छ।
रङ्गो पुग्दैन, यसलाई अल्टरनेटिभ रोड भनेर हामीले 44सम्म अर्थ कटिङ गर्ने काम चाहिँ गऱ्यो हामीले।
अच्छा अच्छा, यहाँदेखि उँभो चाहिँ कति घर छ त यो रोडले बेनिफिट पाउने?
50-60 घर जस्तो छ।
50-60 घरले।
हजुर
यहाँ चाहिँ अहिले के फोर व्हिल गाडी चाहिँ कुद्दैछ?
हजुर, मोटामोटी अब सवारीहरू पनि जान्छ, फोर होइन, साधारण।
फोर व्हिलमा सवारी।
हजुर हजुर,
यो भनेपछि कच्चै छ, यतिकै छ।
कच्चै छ, कच्चै।
अहिलेसम्म तपाईँहरूले हाम्रो जुन रोड डिपार्टमेन्टहरू छ, पार्टी पोलिटिक्स पनि छ यहाँ, उहाँहरूलाई पत्राचार गर्नुभयो,
हजुर छ छ, गरेको धेरै गरेँ, तर अहिलेसम्म अब उहाँहरूले के भन्छ र, अब अहिले त्यही हो, हुन्छ त भन्छ, तर अहिलेसम्म काम चाहिँ भएको छैन।
के भन्दैछ उहाँहरूले चाहिँ? अनि भोटको बेलामा बनाइदिन्छु भन्ने पनि छ?
हजुर हजुर, पुरा त्यस्तो त पुरा आइहाल्छ नि सबै।
आएको छ, आएको छ।
हजुर हजुर हजुर,
भनेपछि यो रोड चाहिँ एउटा भोट ब्याङ्कै बनायो, भोट ब्याङ्कै छ अहिले पनि।
भोट ब्याङ्कै बनाइरहेको छ अहिलेसम्म। हजुर हजुर हजुर,
मान्छे नुनबाट जुन पुग्दा पनि तपाईँहरूलाई यहाँको स्थानीय नेताले चाहिँ भोट ब्याङ्क बनाइरहेको छ।
भोट ब्याङ्कै बनाइरहेको छ।
तपाईँले भन्दा चाहिँ के भन्छ त अन्त? यहाँ स्थानीय क्षेत्रीय यहाँको सभासद चाहिँ को हुनुहुन्छ?
लाक्पा नाङबेलपट्टि तोदेको।
कहाँको उहाँ चाहिँ? तोदेबाट।
हजुर हजुर,
यो एरिया चाहिँ तोदेको पर्छ समष्टि, 45 नम्बर समष्टि पर्यो यो जिटिएको।
यो हाम्रो 45 नम्बर समष्टि भन्छ यसलाई। हजुर,
के पो भन्नुभयो? लाक्पा।
नाङबेलपट्टि
उहाँले पनि हेऱ्यो यो बाटो,
धेरैपल्ट हेरेको, तर अब भोटको टाइममा मात्रै आउँछ, अरू बेला त अब त्यस्तो आएर यो गर्छु गर्छु भन्ने कुरो त गर्दै गर्दैन, भ्याउँदैन भ्याउँदैन
त्यहाँबाट भ्याउँदैन, सभासद आउनु भ्याउँदैन।
भ्याउँदैन भ्याउँदैन। यहाँ सानो एउटा पञ्चायत भोट होस्, चाहे एमपी भोट होस्, एमएलए भोट होस्, जेसुकै भोट होस्, त त्यो समय त आइपुग्छ फेरि टक्कै।
अह, यहाँ पञ्चायतको यो एरिया तपाईँहरूको यो रोड पर्नेको मेम्बर शेखर राई, अनि प्रधान
शेखर राई। हजुर, प्रधान त रङ्गुबाटै छ।
रङ्गुबाट छ।
हजुर हजुर,
अच्छा अच्छा, भनेपछि उहाँहरूले पनि के भन्दैछ, यसपालि पञ्चायत इलेक्सनले हामी गरिदिन्छौँ भन्नुभएको थियो होला।
त्यो त भन्छ नि भन्नु, तर अहिलेसम्म अब त्यो यो रोडको लागि त कहिले तातेको जस्तो त लागेन मलाई।
अच्छा अच्छा, यसमा चाहिँ तपाईँले यसलाई त कालो पत्रे नै चाहियो नि त, किनभने अब न्यु कटिङ हो भने पो कहीँबाट जेसिबी ल्याउनु सकिन्थ्यो।
हजुर हजुर हजुर,
यो त अब कटिङ भइसकेको हो। 2007देखि तपाईँले रोडलाई मेटलिङ गरेर सेट गरेको रहेछ,
7 दिन 13 नि गऱ्यो, 13 नि गऱ्यो।
13मा पनि सेट गरेको। अब यो ढुङ्गा त आजीवन नउकिने बनाइसक्यो।
हजुर, बनाइसक्यो,
यतिको सेट त तल सिलगढीबाट आएर अलकत्र पेलिने पनि गर्दैन।
गर्दैन।
तर कालो पत्रे पर्खेकोले चाहिँ तपाईँहरूको गाउँ के भन्यो, ट्याङ्की डाँडाको मान्छेले कालो पत्रे पर्खिँदा पर्खिँदा एमपी एमएलए धेरैचोटि बनिसक्यो,
ट्याङ्की डाँडा भन्छ। हजुर हजुर, होइन एमपीलाई त हामीले यता एमपी त आउनु भएको छैन, हामीले यता समितिबाट चाहिँ बिना बहिनी भन्छ उहाँलाई कतिवटा हामीले गुनासो राखेर एमपीसँग राम्रै छ, एमपीले चाहिँ मोटामोटी तपाईँको रोड पसेको छ त भन्नु भइरहेछ अहिलेसम्म।
एमपीमा आयो। अच्छा अच्छा, अच्छा अच्छा, पसेको छ चाहिँ भन्यो।
हजुर हजुर हजुर
अनि हिजोअस्ति हालैमा अहिले सुन्दै जाँदा एउटा स्किम रहेछ नि, जुन त्यो हाम्रो स्टेट गभर्मेन्टको हो कि के हो, जुन यो के पो भन्छ पथश्री, जुन हाम्रो घरको उकालोतिर बनियो, धेरैवटा जग्गामा सानो सानो रोडहरू बनिने काम भयो, त्यसमा चाहिँ गर्नु भएन तपाईँहरूले पत्राचार?
हजुर। त्यसमा गरेन हामीले एमपीलाई त हामीले मेमोरेन्डम चढाइरहेको छ। बाद बाँकी उहाँहरूले भन्नुहुँदैछ अब तपाईँहरूको राम्रै छ, मैले हालिदिएको छु भन्ने कुराहरू चाहिँ गर्नु भइरहेछ।
अच्छा, यस क्षेत्रबाट एमएलए को पर्यो?
रुदेन सादा लेप्चा।
अच्छा, कालिम्पोङ डिस्ट्रिक्ट हो नि त।
हजुर, कालिम्पोङ डिस्ट्रिक्ट।
एमएलए आउनुहुन्छ यता?
खै अहिलेसम्म त आएको जस्तो लागेको छैन।
अहिलेसम्म आएको छैन। भनेपछि तपाईँहरूले अहिलेको समयमा पनि नेतालाई अनुहारै नदेखि नाममै भोट हाल्दैछ।
हालिरहेको अब मान्छेलाई भोटको टाइममा अहिले त्यो एउटा गीत पनि छ नि, चुप रह के भन्नेको।
सुबुले निकालेको गीत त्यस्तै भएको छ।
त्यस्तै भइरहेछ। त्यस्तै भइरहेछ।
ल अब के चाहिँ भन्नु त यो विषयमा? तपाईँको शुभ नाम?
मेरो उमेश छेत्री, टेकी डाँडा।
उमेश छेत्रीज्यू, ट्याङ्की डाँडैबाट। रोड खनिएर रेडी छ, गाडी आएन, ए कालो पत्रे भएन।
भएन।
तपाईँको के छ भन्नुपर्ने यो विषयमा? गल्ती कसको हो?
म त भाइले भन्छ नि
ए तपाईँ भन्नुहुन्न, अलिकति अप्ठ्यारो पनि पर्छ होला भोलि।
भन्नु।
अनि अब तपाईँहरूलाई म के भनौँ, हाम्रो जिटिए
हजुर
गरिरहेछ के भन्नु।
क्षेत्रलाई मैले त सोचेको थिएँ हाम्रो जग्गाहरू धेरै नै डेभलप भयो होला, अब हामी कहीँ जाँदाखेरि राम्रै रोडहरू राम्रै जग्गाहरू देख्नु पाउँछु होला भनेर सोचेको थिएँ। तर आज रङ्गु दलगाउँमा आउँदाखेरि यो अवस्था पनि देख्नु पर्यो, दुःखै लागेर आउँछ।
हजुर
म त एउटा युट्युबर, एउटा च्यानल चलाउने हो, उहाँहरूको दुःखको कुरोहरू तपाईँहरूको अगाडि राखिदिने हो।
हजुर हजुर
र तपाईँहरू जति पनि हाम्रो क्षेत्रबाट राजनीतिमा हुनुहुन्छ, तपाईँहरू पावरमा छ है, एमपी, एमएलए, सभासदज्यू, यहाँको मेम्बर, वार्ड मेम्बर, प्रधान, समिति, धेरै पोस्टमा छ तपाईँहरू।
हजुर
तपाईँहरूले नै हो खासलाई यो गाउँको अवस्थाहरू आज युट्युबरले देखाउनु नपर्ने बनाउनु चाहिँ तपाईँहरू थियो।
हजुर
तर तपाईँहरूले नै अब यसलाई ध्यान दिएन र चाहिँ मैले पनि देखाउनु कर लाग्यो, उहाँले पनि यो विषयलाई बोल्नु कर लाग्यो है।
हजुर
अब गल्ती यसमा कसको हो तपाईँहरूले नै कमेन्ट राख्नुहोस्। भोलि फोन मार्फत उहाँलाई किन बोलेको यसरी भन्ने पनि प्रश्न आउँदैन।
हजुर
मलाई पनि तपाईँले कसको अनुमतिमा खिच्यौ भनेर चाहिँ प्रश्न नगर्नुहोस्।
हजुर
सबैभन्दा पहिला हाम्रो जग्गालाई डेभलप गर्नु है, यसरी बाध्यताले खिच्नु नपरोस् भन्ने उद्देश्य राख्नुहुन्छ भने चाहिँ तपाईँहरू हुनुहुन्छ हाम्रो गार्जेन, तपाईँहरू हुन्छ यो क्षेत्रको अभिभावक।
हजुर हजुर।
तपाईँहरूले भोटमा जित्नु भएको छ, तपाईँहरू पोस्टमा हुनुहुन्छ भने तपाईँहरूले एकदमै झट्टै बुझिदिनुहोस् यो के विषयले अड्कियो यो रोड। यदि आजको डेटमा दलगाउँ आउँदा यो रोडको अवस्था यस्तो मैले देखाएको छु, अर्को पालि कालो पत्रे भयो भने पनि मलाई फोन गर्नुहोस्, त्यो पनि म देखाइदिन्छु उहाँहरूलाई है।
ए हुन्छ हुन्छ हुन्छ
किन हामीले एउटा भिडियो फ्याँक्दाखेरि त्यहाँदेखि हामीले दुःख गरेर पत्राचार गरेपछि हाम्रो कुरो सुनिदियो, हाम्रो नेता काम लाग्ने रहेछ भन्ने चाहिँ तपाईँहरूले बनाइदिनुहोस् होइन त।
हजुर।
उहाँहरूलाई यही त छ हाम्रो भन्नुपर्ने।
सही हो,
अब गाली गरेर पनि भएन।
भएन।
तपाईँहरूलाई एकदमै के भनौँ, नम्र निवेदन भन्न चाहन्छु। आज यो रोडको अवस्था यस्तो देखाइरहेको छु। सिधै भन्नुपर्दा एमएलए हाम्रो रुदेन सादा लेप्चाज्यू रहेछ, सभासदको नाम
हजुर। लाक्पा नाङ्गल भुटिया।
लाक्पा नाङबेल भोटियाज्यू। तपाईँहरूको क्षेत्रमा आउँदा मजाको जग्गा देख्नु पाऊँ। अनि म तपाईँहरूले जुन बनाइदिएको कुरोलाई पनि म फेरि आएर यही च्यानलको माध्यमबाट तपाईँहरूलाई धन्यवाद पनि चढाउन चाहन्छु है।
हजुर
अर्को पालि आउँदा पनि यो अवस्था यस्तै रहेछ भने चाहिँ बाध्यताले तपाईँहरूलाई हामी फेरि भोटको समयमा प्रेसर भएको बेलामा दुई शब्द अपशब्दहरू पनि जानु सक्ला कि कसो गाउँवासीकोबाट
सक्ला। ठिकै ठिकै।
ठिक हो, ठिक हो।
हजुर
होइन, त्यो चाहिँ जानुभन्दा अगाडि नै तपाईँहरूले यो काम कुरो गरिदिनु भयो भने त्यो अपशब्द जाँदैन होइन, ट्याङ्की डाँडाबाट जाँदैन,
हजुर। जाँदैन, पक्का जाँदैन।
राम्रो गरेको छ को कहाँ जान्छ त?
जाँदैन। राम्रो गऱ्यो भने जाँदैन, नत्र हो भने भोट मात्रै होइन अपशब्द पनि जान्छ।
जाँदैन।
ल तपाईँहरूलाई धन्यवाद छ।
हुन्छ।
अन्तिम तपाईँको के छ उहाँहरूलाई भन्नुपर्ने अब?
अब ट्याङ्की डाँडाको पक्षबाट त अब अहिलेसम्म अब जुन प्रकारले अहिले ट्याङ्की डाँडाको मान्छेले भोगिरहेको छ, अब यसमा त अब चाँडैभन्दा चाँडै अब रोड बनियो भने भोलिको दिनमा बिमारी सिमारी ल्याउँदाखेरि धेरैवटा सुविधा हुन्छ भन्ने अब गुनासो त्यही छ हाम्रो।
एकदमै एकदमै छ।
हजुर
र मेरो दर्शक, मेरो भ्युवर्स, मेरो साथीभाइलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो जति सक्दो सेयर गरिदिनुहोस्, उहाँहरूको गाउँमा पनि मजाले सानो गाडी कुद्ने रोड बनियोस् भनेर उहाँहरूसम्म पुऱ्याइदिनुहोस्। यो क्षेत्रीय नेता अनि हाम्रा जिटिए कार्यालय त्यहाँसम्म पुऱ्याइदिनुहोस्, जसले चाहिँ यो विषयलाई बुझोस् है, अनि यो विषयमा काम पनि होस्, होइन त?
हजुर हजुर हजुर,
हवस्, तपाईँहरूलाई धन्यवाद। फेरि पनि उहाँहरूको क्षेत्रबाट कतिवटा विषयहरू छ त्यो पनि लिएर आउनेछु, च्यानलमा बनिरहनुहोस् होला। धन्यवाद है।
हुन्छ हुन्छ।
ल भयो।